गुड इभिनिङ सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरू होला एकदमै आरामै अनि तपाईहरूको तयारी चलिरहेको होला राम्रै। लिएर आइसक्यो म नम्बर सिरिजको पार्ट 2, जसमा हामीहरूले डिस्कस गर्नेवाला छौँ के टाइप 2, टाइप 3, टाइप 4, ठिक छ? ओके, अब हेर्नुहोस् टाइप 1 हिजो मैले पढाएँ। हिजो हामीले के हेऱ्यौँ, यो जुन छ नि यो डिफरेन्स बेस्ड क्वेसन्सहरू हिजो गऱ्यौँ हामीले। डिफ्रेन्समा प्लस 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 भइरहेको थियो अथवा माइनस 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 भइरहेको थियो। रिभिजन गरेर आउनु भएको छ नि, रिभिजन गरेर बस्नु होला, ठिक छ? एकपटक एकपटक हेरिहाल्नु होला, ठिक छ? Okay, into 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 भइरहेको थियो, भाग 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 मतलब भइरहेको थियो, ठिक छ नि? भागम भाग भइरहेको थियो। तर आज यो त हामीले गरिसकेको छौँ हिजो। आज के छ टाइप 2, यो पनि डिफ्रेन्समै आधारित छ, तर यसमा के हुन्छ प्लस माइनस प्लस माइनस अथवा भागा गुणा भागा गुणा, यसको उल्टो पनि हुनसक्छ, गुणा भागा गुणा भागा अथवा गुणा प्लस गुणा प्लस अथवा प्लस गुणन प्लस गुणन, यसरी प्लस गुणन प्लस फेरि गुणन फेरि प्लस, त भागा माइनस भागा माइनस, मतलब अब यिनीहरूको मिक्सचर आउन थाल्यो, ठिक छ नि? हिजोमा अलिकति एडभान्स यो आइहाल्छ, ठिक छ? ओके, त्यसपछि टाइप 3 एनएक्स मिक्सचर। अब यो म यहाँ भन्दैन किनकि यसमा अलिकति धेरै कुराहरू हुन्छ, भन्न जाँदा अहिले भन्न जाँदा अलिकति भद्रगोल हुन जान्छ, ठिक छ? सो एनएक्स मिक्सचरमा आधारित क्वेसन्सहरू के कसरी छ आउँदैछ क्वेसन्सहरू, त्यसमा हामीले डिस्कस गर्नेवाला छौँ। टाइप 4 स्क्वायर र क्युबमा आधारित क्वेसन्सहरू हामीले गर्नेवाला छौँ। सो आफ्नो कुर्सीको पेटी बाँधिलिनुहोस् किनकि मौसम राम्रो हुनेवाला छ। 57 यो आइसक्यो टाइप 2 को पहिलो तिनवटा प्रश्नहरू, ठिक छ? ल, तपाईहरू एकपटक गर्न सक्नुहुन्छ, ठिक छ? मलाई पूर्ण विश्वास छ यो सबै तपाईँ आफै गर्न सक्नुहुन्छ, एकपटक प्रयास गरिहाल्नुहोस्। 27 32 कतिको डिफ्रेन्स आइरहेको छ? प्लस 5 भइरहेको छ। 32 30 प्लस 2 को आइरहेको छ, ओके। फेरि 30 35 त प्लस 5। अब हेर्नुहोस् यतिबाटै हाम्रो माइन्डमा आयो प्लस 5 प्लस 2, फेरि प्लस 5 आइरहेको छ, मतलब यो सिस्टम मेबी रिपिट हुन सक्छ। अब हेर्नुहोस् त 35 पछि 33 हो, ओके, माइनस 2 यसपालि भएको छ। मतलब एउटा कुरा त हामीलाई दिमागमा आयो नि कि पहिला प्लस 5, ओके, त्यसपछि प्लस 2, प्लस 5, फेरि माइनस 2, त्यसपालि त फेरि कसको पालो हुन्छ? प्लस 5 को हुन्छ पालो, त्यसपछि फेरि अब कसको पालो आउँथ्यो? प्लस 2 को, ओके, त फेरि प्लस 5 फेरि माइनस 2, ओके। सो 33 5 38, हाम्रो 38 अप्सन कहाँ छ? अप्सन डी हाम्रो सही एन्सर भयो। अनि अब हेर्नुहोस् यो घटिरहेको छ, 97 कति 86 99 88, मतलब एउटा कुरा हाम्रो माइन्डमा के आइरहेको छ कि पहिला घटिरहेको छ फेरि बढिरहेको छ फेरि घटिरहेको छ, मतलब घट बढ भइरहेको छ। अनि फेरि धेरै बढी ग्याप छैन, अलि अलि ग्याप छ, कम घटाउनु छ, कम घटाउनु छ भने के को युज गर्छौँ? माइनसको। अनि बढी घटाउनु छ त के को युज गर्छौँ? भागको, राइट। त्यस्तै कम जोड्नु छ, कम जोड भएको छ त के गर्छौँ हामीले? प्लस। बढीको ग्याप छ, बढीको ग्याप छ भने के गर्छौँ हामीले? गुणन, राइट। मैले यो सब कुरा पहिला बताइसकेको छु, फ्रिक्वेन्टली हामीले पछिल्ला क्लासहरूमा डिस्कस गरिसकेको छौँ यो सानोतिनो कुराहरू। ओके, सो हामीहरूले हेर्न सकिरहेको छौँ कि 97 छ र 86 छ, कतिको डिफ्रेन्स आइरहेको छ? माइनस 11। ओके, 86मा फेरि कति जोड्ने भने यो 99 पुगिहाल्छ, त यो प्लस 13। फेरि अब 99 अनि 88 छ, फेरि कति घटाउने त हामीले 99बाट फेरि 11 घटाउँदा 88 आइहाल्छ। फेरि हाम्रो माइन्डले भनिदियो माइनस 11 प्लस 13 माइनस 11, फेरि यसमा कति जोड्छौँ हामीले? 88 101 प्लस 13। अब हेर्नुहोस् हाम्रो माइन्डले भन्यो माइनस 11 प्लस 13 माइनस 11 प्लस 13, फेरि अब यसपालि दुईवटा वार्ड छ त 1 अनि 2, त यसपालि फेरि माइनस 11 अनि प्लस 13, त 101मा त 11 घटाउँदा 90, सो 90 कसमा छ? यसमा मात्र छ हाम्रो सही एन्सर, यसरी आइसक्यो। बाँकी भने 90मा 13 जोड्दा 103, यहाँ छ 103। ओके, ल यसलाई हेर्नुहोस् त के भइरहेको छ, 8 24, हामीले सिम्पल अलिकति हेर्न सकिरहेको छौँ, 8 3 24। ओके, 8 3 24। फेरि यसमा त यहाँ जाँदाखेरि के गर्न सकिरहेको छौँ हामीले? प्लस 3 त 27। ओके, फेरि 27लाई 54 कसरी बनाउने? 27 दुना 54। ओके ओके, सो एउटा आइडिया हामीहरूले कहाँबाट ल्याउन सकिरहेको छौँ?
यसमा एउटा अर्को गर्न सकिन्छ, यहाँ 56 अनि यहाँ वाट अलिकति बेस्ट हुन्छ, +2 अनि राइट, ठिक छ। यो यहाँ छुटिसकेको थियो सायद। ल पहिला 8 3 24, 24 3 27, 27 दुना 54, 54मा 2 जोड्दा 56। अब हेर्नुहोस् त पहिला प्लस गुणन 3 त प्लस 3, गुणन 2 प्लस 2, त अब गुणन 1, त 56 गुणन 1 56 नै हुन्छ। हाम्रो अप्सन बी सही एन्सर हुन जान्छ। सो अलिकति एकदमै यो बेसिक क्वेसन्सहरू छ, टाइम टु टाइम यो इन्क्रिज हुँदै जान्छ यसको लेभल, ठिक छ। ओके, स्क्रिनसट लिइहाल्नुहोस् त्यसको। यो आइसक्यो तपाईँहरूको समक्ष नेक्स्ट चारवटा प्रश्नहरू त्यही टाइपको छ, टाइप 2 को। ल हेर्नुहोस् त यसमा के भइरहेको छ, 4 20 15 75। अब हेर्नुहोस् त हामीहरू यस्तै आकलन गर्न सकिरहेको छौँ कि 4 5 20, ओके 20बाट फेरि 15 त -5 भएको छ, फेरि 15 5 75, ओके फेरि 75बाट 17 आउन के गर्नुपर्छ हामीले, फेरि -5 गर्नुपर्छ। मतलब एउटा कुरा हामीले भेटाउन सकिरहेको छौँ, इन्टु 5 -5 इन्टु 5 -5, त फेरि के गर्ने हामीले इन्टु 5 अनि -5, 7 5 35 अनि यो 0 को 0, 350 यसमा छ, यसमा सुरुमा हुनु पर्यो, पहिला त 350 अनि 5 घटाइदियो भने 345, 350 345 हाम्रो अप्सन एमै रहेको छ, अरू कतैमा। अब यसमा छ, यहाँ ध्यान दिनुहोस्, एउटा छ यहाँ जसमा 345 र 350 छ, तर पहिला 345 दिएको छ, जबकि हाम्रो यो गुणन गरेर पहिला 350 आउँछ, ठिक छ नि। सो पहिला 350 आउनु पर्यो, त्यसपछि 345। ओके, अब यसलाई हेरौँ, 20लाई 5 कसरी बनाउन सकिन्छ। सो हामीले अलिकति माइन्ड लगाउँछौँ, अलिकति भन्न सक्छौँ कि 20मा 4ले भाग गर्दा त 5 आइहाल्छ। यो सिम्पल गुणन भागमा छ, अहिले त यसभन्दा अगाडि जब आउँछ हामीले त हामीलाई थाहै लाग्दैन कि यो सिम्पल गुणन भागमा हुँदैन, ठिक छ नि। सो अलिकति आफ्नो प्रेजेन्स अफ माइन्डलाई राख्नुहोस्, ठिक छ। ओके, 5 अनि 9, त यसलाई के गर्न सक्छौँ हामीले, +4 गर्न सक्छौँ। ओके, एउटा आइडिया लाग्यो हाम्रो कि भाग 4 +4 भयो। फेरि यहाँ के भइरहेको छ, 9लाई 3 बनाउन के गर्न सक्छौँ हामीले, त 9मा भाग 3 गर्दा त 3 आइहाल्छ। ओके, फेरि 3मा 3 जोड्दा 6 आइहाल्छ हाम्रो, एकदम आइहाल्छ। ओके, सो भाग 4 +4 भाग 3 +3, त यसपालि के गर्ने हो, भाग 2, भाग 4 भाग 3 भाग 2, त 6मा भाग 2 गर्दाखेरि कति भइहाल्छ, 3 भइहाल्छ। सो हाम्रो अप्सन नम्बर बी सही एन्सर हुन जान्छ। आशा गर्दछु यो सब तपाईँले गर्नु भएको होला आफ्नो माइन्डलाई प्रयोग गरेर। ल अब यसलाई गर्नुहोस् त, 24 अनि यो छ 72, राइट? त 24 तिया 72। हेर्नुहोस्, यसैले म भन्छु कम्तीमा हुन्छ नि कि 30सम्म तपाईँ याद गरिहाल्नुहोस्, पहाडा, स्क्वायर, क्युबहरू, यो सब। 24 तिया 72, ओके। अब फेरि 72लाई 36 कसरी बनाउनु, त यसमा भाग 2 गरिदिँदा हाम्रो आइहाल्छ। 36मा को आधी कति भइहाल्छ, ओके, 72को आधी के भइहाल्छ, 36। ओके, फेरि यो 36लाई 108 कसरी बनाउने, 30 तिया 90, 6 तिरी 18, फेरि 3ले गुणन गर्दा आइआएको छ, 36 तिया 108। ओके, फेरि 108लाई 54 कसरी बनाउने, त्यो त सिम्पली हेर्न सकिरहेको छ हामीले कि 154को आधी, के 108को आधी 54 हुन्छ, मतलब फेरि भाग 2। ओके, मतलब इन्टु 3 भाग 2, फेरि गुणन 3 र भाग 2, मतलब फेरि के गर्छौँ हामीले, गुणन 3 गर्छौँ भने यो त 4 तिया 12, ठिक। अब हेर्नुहोस्, जसरी मलाई 54 इन्टु 3 गर्नु छ त तपाईँले हुन्छ नि गोरु समाजको जनताहरू यसले गर्छ 4 तिहाई 12, हात लाग्यो 1, 5 तिहाई 15, 1 16, 162 एन्सर, ठिक छ। ओके, तर हामीले डाइरेक्टै युज गर्न सक्छौँ नि, युनिट डिजिटको गेम खेल्न सक्छौँ नि। 4 तिहाई 12, लास्टमा त आउँछ 2, यसमा छैन, लास्टमा 2, यसमा त छ, यसमा छैन, यसमा छैन, यो सबै क्यान्सल। अब यसलाई गर्नुहोस्, भयो भयो, 6लाई 3, फेरि 3लाई 9, 9लाई फेरि 4.5। ओके, सो हामीले यसलाई 6लाई माइनस 6बाट 3 घटाउँदा 3 आइरहेको छ। ओके, यसमा भाग पनि 2 गर्दाखेरि हाम्रो आइहाल्छ, एकदम आइहाल्छ। ओके, फेरि 3को स्क्वायर गर्दा हेर्नुहोस् त, 3को स्क्वायर गर्दा 9 आइहाल्छ, एकदम, मतलब स्क्वायर गरिरहेको छ हामीले। ओके, अरू यसलाई हामीले के गर्न सक्छ, 3 तिया 9 गर्न सक्छ। ओके, फेरि अब 9लाई 4.5 बनाउनु छ त 9लाई 4.5 त 9बाट 4.5 घटाउँदा फेरि 4.5 आइहाल्छ। ओके, अर्को हामीले के गर्न सक्छौँ कि 9लाई भाग 2 गर्दा 9को आधी कति भइहाल्छ, 4.5 भइहाल्छ। अब हेर्नुहोस् त माथिवालाको अलिकति लजिकमा हाम्रो मेल आइरहेको छैन, तर तल अलिकति एउटा लजिक भेटिरहेको छ, भाग 2 गुणा 3, फेरि भाग 2 आइरहेको छ, त फेरि यहाँ गुणन 3 भइरहेको छ, एकदम भइरहेको छ कि 5 3 15 को 5 हात लाग्यो 1, अनि 4 3 12 1 13। ओके, सो हाम्रो भाग 2 भाग गुणन 3 भाग 2 गुणन 3, मतलब फेरि यसमा के गर्छौँ हामीले भाग 2 गर्छौँ र 5को आधी लास्टमा आइहाल्छ, यो कति भइहाल्छ 6, राइट, अनि यो 1को आधी 50 75, 6.75 हाम्रो छ, हाम्रो अप्सन एमै रहेको छ। हेर्नुहोस् 12को आधी 6 आइहाल्छ, अब यो 1 उता जाँदाखेरि 1.5 भइहाल्छ, मतलब 1.5 को आधी 0.75। ओके, स्क्रिनसट लिइहाल्नुहोस् त यसको। 945। ल यो आइसक्यो तपाईँहरूको समक्ष। अब टाइप 3 को प्रश्नहरू आउन थाल्यो। अब हेर्नुहोस् अहिलेसम्म हाम्रो के भइरहेको थियो, जसरी 5 दुना 10 आइरहेको थियो, राइट, गुणा जसरी 5 दुना 10 अथवा जसरी 20मा भागा 4 त 5, राइट, डाइरेक्ट भाग डाइरेक्ट यसरी आउँदैन हाम्रो प्रश्नहरू। सबभन्दा पहिला त हामीले यही मात्र गर्छौँ कि अब धेरै ठुलो बनाउनु छ कि अलिकति सानो बनाउनु छ, त्यो हिसाबले भाग त्यो सबको युज गर्छौँ एक साथ, ठिक छ। जसरी 5 दुना 10, राइट, 5 दुना 10, अब एक हाम्रो मात्र बाँकी छ। फेरि 11लाई 24 कसरी भन्ने, 11 दुना 22, ओके। फेरि अब 24 पुग्न कति चाहियो, मात्र 2, 11 दुना 22 2 24, ओके। फेरि 24लाई 51, 24 दुना 48, ओके 48। अब 51 पुग्न कति चाहियो, मात्र 3 चाहियो, 24 दुना 48 3 51, ओके। फेरि 51 अनि कति छ 106, राइट, त इन्टु 2 इन्टु 2 इन्टु 2 त फेरि हामीले के गर्छौँ इन्टु 2 नै गर्छौँ, ओके। प्लस 1 प्लस 2 प्लस 3 त्यसपालि प्लस 4। अब हेर्नुहोस् हामीले इन्टु र प्लस दुवैको सहायताले गेम खेलिरहेको छौँ, ठिक छ, ओके। सो 51 दुना 102, 102मा 4 जोड भने 106। सो अब के गर्ने हो हामीले इन्टु 2 अनि अब प्लस 5, ठिक। त 6 दुना 12 अनि 12 5 17। सो लास्टमा हाम्रो के छ यहाँ यो सही एन्सर। तपाईँहरू युनिट डिजिटको गेममा बुझाउन प्रयास गरेँ। जसरी यसकै इक्जाम्पल लिइहाल, 51 इन्टु 2 छ यहाँ, 51 जसरी मान्ने इन्टु 2 अनि लास्टमा के छ 4 जोड्नु पर्ने छ, राइट। त हेर्नुहोस् त एक यो के छ 1 इन्टु 2 त 2 अनि 2 र 4, अब हेर्नुहोस् पहिला पुरा गरिदिरहेको छु, पहिला 1 दुना 2 2, 5 दुना 10 त यहाँ आइसक्यो, ठिक। अब फेरि यसमा 4 जोड्ने हो भने यो सुरुको यो जुन छ नि सुरुको एकाइ युनिटवाला, त युनिटको युनिटसँग जोड्छ हामीले। सो 2 अनि 4 6, राइट। सो हामीले यति यो मात्र थाहा भएको खण्डमा पनि त गर्न सक्छौँ हामीले, यो थाहा किन हुनु पर्यो हामीलाई, डाइरेक्ट 1 गुणा 2 हाम्रो पहिला युनिट ठाउँको जुन हुन्छ नि एकाइ ठाउँको यो त आइसक्यो। अब 2मा 4 जोड्यो भने 6, ओके। जसरी 106 को चाहियो, ठिक, इन्टु 2 अनि मलाई जोड्नु छ प्लस 5, ठिक। त एउटा त आम जनता मेथड के हुन्छ कि 6 दुना 12 को 2 हात लाग्यो 1, 0 त यहाँ 1 अनि यो के भइहाल्यो ए 2 एकम 2, ठिक। अनि यो फेरि अब जोड्छ 212मा 5 जोड्दा 217। तर अलिकति खास जनताहरू कसरी सोच्छ यार म यति किन गरौँ, डाइरेक्ट 6 दुना 12 को 2 हातमा कति गयो त्यससँग मतलब छैन। 6 दुना 12 हुन्छ त 12 को के हुन्छ 2। अब हामीलाई के कति जोड्नु छ, 5 जोड्नु छ त 5 2 7, मतलब यहाँ के आउँछ हामीलाई यससँग मतलब छैन। सबभन्दा इकाइ ठाउँमा के आउँछ, युनिट ठाउँमा के आउँछ 7। सो युनिट ठाउँमा 7 यसमा मात्रै छ। सो हाम्रो यो सही एन्सर हुन जान्छ, ठिक। सो यसलाई हामीले युनिट डिजिटको मेथडबाट गर्न सक्छौँ। ओके, सो मैले यहीँ गरेको छु 6 दुना 12 अनि 12 5 17, 17 को 7, लास्टमा 7 हुनु पर्यो, यसमा छ, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, लास्टमा यसको मात्र 7 छ। यहाँ के छ त्यो हामीलाई थाहा छैन, राइट। ओके, यतिबाट हाम्रो भइहाल्छ, नभएको खण्डमा पुरा गर्ने हो। ओके, यसमा हेर्नुहोस् त के भइरहेको छ, 1। अब यहाँ ध्यान दिनुहोस्, बहुत इम्पोर्टेन्ट पोइन्ट आइसक्यो। 1 0 यदि सुरुमै छ भने त्यसलाई नछोड्नु होला, त्यहाँबाट सुरु नगर्नु होला, ठिक छ नि। त्यसभन्दा अगाडिको सेगमेन्टबाट सुरु गर्नु होला, ठिक छ। यसलाई छोडिदिनुहोस्, किन एकलाई अब 9 जसरी पनि हामीले बनाउन सक्छौँ, जोड घटाउ के के गर्न सक्छौँ हामीले नि, राइट। सो डाइरेक्ट यहाँबाट सुरु गरौँ। 9लाई 32 कसरी बनाउने त 9 30 27 अनि 27 5 32, अथवा 9 चौका 36 अनि 36बाट 4 घटायो भने 32। ओके, फेरि यसलाई हेर्नु, 32लाई 100 कसरी बनाउने त 32 तिया 96, 96मा 4 जोड्दा 100। ओके, फेरि यसलाई अर्को कुनै विधि छ, अर्को कुनै तरिका यसको हिसाबले म्याच गराउने। 32 चौको त धेरै बढी आएको छ। ओके, 32 तिया 96 अनि यस माइनस 4 गरेको छ त माइनस 3 गर्दा त यो 99 के यो त कमै भइरहेको छ। 32 तिया 96, 96बाट 3 घट्यो भने 93, मतलब माथिल्लोवाला यो म्याच गर्दैन हाम्रो, यो अलिकति म्याच भइरहेको छ कि इन्टु 3 प्लस 5, फेरि इन्टु 3 को यहाँ इन्टु 3 नै छ, यो घटिरहेको छ। फेरि यही कुरालाई इन्टु 3 यहाँ गरौँ त अनि यो के छ प्लस 5 प्लस 4 त यसपालि प्लस 3 गरेर हम त 100 तिया 300 अनि 3 100 303 भइरहेको छ। अब यही कुरा यहाँबाट पनि अप्लाई गर्न प्रयास गरौँ त कि इन्टु 3 अनि यो छ 5 4 3 3 4 5 त यो 6, राइट। त 1 गुणा 3 3 3 6 9। ओके, एकदम मस्त हाम्रो एकदम हुन्छ नि बसिरहेको छ। इन्टु 3 यसपालि 4 3 त्यसपालि के गर्छौँ हामीले 2 एड गर्छौँ। सो अब के गर्ने, फेरि युनिट डिभिजन गर्नुहोस् न, 3 3 9 9 2 11, लास्टमा 1 हुनु पर्यो, यसमा छ, यसमा छ, यो दुवैमा छैन। ओके, फेरि 3 3 9 2 11 को 1, हातमा लाग्यो 1, त फेरि केही हुँदैन, 1 आउँछ, लास्टमा 11 आउनु पर्यो हाम्रो, 9 4 11। बाँकी तपाईँ गर्न सक्नुहुन्छ कसरी त मास्टर तपाईँ 303 गुणा 3 अनि लास्टमा गरिदिनु 2, 3 3 9, केही छैन भने यो 0 अनि 3 3 9 फेरि 9 2 11 को हातमा 1, फेरि 0 छ भने 1 अनि 9 911। यसरी पनि तपाईँ ल्याउन सक्नुहुन्छ, तर यो अलिकति टाइम कन्ज्युमिङ हुन सक्छ, ठिक छ। ओके, सो अब हामीहरू जाऊँ क्वेसन नम्बर सबभन्दा लास्टमा, ठिक। 3 6 15। ओके, सो 3लाई 6 बनाउने तरिका इन्टु 2 पनि छ, ओके, र प्लस 2 प्लस 3 पनि छ। 3मा 3 जोडे 6, 3 दुना 6, दुवैबाट गर्न सक्छु। यसले त केही बनिरहेको छैन, अर्को कुनै बाटो अपनाऊ। 6लाई 15 कसरी, 6 दुना 12, 6 दुना 12, कति बाँकी रह्यो त 3। ओके, अथवा 6 3 18, 6 3 18 अनि माइनस 3 गर्दा यो आइहाल्छ 15। ओके, नेक्स्ट एउटा अर्को स्टेप मिलाउँ। 15ले 48 कसरी बनाउने त 15 तिया 45 अनि साथमा के गर्ने हामीले 3 जोडिदिउँ, 15 तिया 45 अनि 3 48, यसरी आइरहेको छ। अर्को कसरी ल्याउन सक्छ हामीले, 15 चौको 60 अनि माइनस 12। अब हेर्नुहोस् त तलवालाको कुनै एउटा जुन फर्मेट त हाम्रो बनिरहेको छैन, तर माथि एउटा कुरा हामीले हेर्न सकिरहेको छौँ कि प्लस 3 प्लस 3 आइरहेको छ, यहाँ इन्टु 2 इन्टु 3 आइरहेको छ। सो अब यहाँबाट यहाँ जाने हो भने के गर्ने हो हामीले? सो यहाँ एउटा कुरा तपाईँलाई नोट गर्नुभयो, यहाँ इन्टु 2 यहाँ इन्टु 3, त यहाँ इन्टु 1 गरौँ, 3 एकम 3, यहाँ लास्टमा सबैको 3 जोडिरहेको छ भने यहाँ 3। अब हाम्रो आइरहेको छ फर्मेट बनिरहेको छ कि 3 एकम 3 अनि 6 दुना 12, मतलब इन्टु 1 इन्टु 2 इन्टु 3। त्यसपालि के गर्ने हो हामीले? इन्टु लास्टमा त सबैको 3 3 जोडिरहेको छौँ त इन्टु के 3। ओके, सो 48 चौका 8 चौका 32 त 2 अनि 3 5 एकदम आइरहेको छ। अथवा फेरि अब हेर्नुहोस् त, यति बेला तपाईँ यसरी सोच्नुहुन्छ 48 गुणा 4 त 8 चौका 32 को 2 हातमा लाग्यो 3, फेरि 4 चौको 16 3 19 192, अनि यो फेरि 3 जोडिदियो भने आइसक्यो 195। अब हेर्नुहोस् त, सोच्नमा त धेरै टाइम लागिहाल्छ तपाईँलाई। हो, त्यसैले म भनिरहेको छु डाइरेक्ट युनिट डिजिटबाट गरौँ। कसरी गरौँ कि जसरी यो छ नि 48, अब गुणा मलाई के गर्नु छ 4ले गर्नु छ भने 8 चौको 32, त 32को के हुन्छ 2 हुन्छ, त यो 2 जोड्नु कति छ 3, त अन्तिममा लास्टमा के आउँछ 5, त यसको लास्टमा 5 आइरहेको छ। हो, सो हामीले सोच्न सकिरहेको छौँ, हो हाम्रो लजिक ठिक गइरहेको छ। सो यहाँबाट अब के गर्ने हो, इन्टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5। अब सबैमा लास्टमा के कति जोडेको छौँ हामीले 3 जोडेको छौँ। ओके, त 5 पन्जे 25 अनि 3 28 को 8, लास्टमा 8 यसको छ, यसको छैन, यसको छ, यसको छैन। ओके, सो 5 पच्चे 25 अनि 3 28 को 8 हातमा लाग्यो 2, अनि यो 9 पच्चे 45 2 47 78 यसको छ तर यसको छैन। यो पेन्सिल हाम्रो यो सही एन्सर भयो, गर्नुभयो। नत्र तपाईँ चाहनुहुन्छ त्यहीँ कि मास्टर हामीलाई यो त आउँदैन भने यो 195 इन्टु 5 इन्टु 5 त 5 पच्चे 25 को 5 हात लाग्यो 2, 9 पच्चे 45 2 47 को 7 हात लाग्यो 4, अनि 5 एकम 5 4 9, अनि यो कति जोड्नु छ लास्टमा 3 जोडेर 978 यसरी ल्याउनुहुन्छ भने तपाईँको कम्पिटिटर तपाईँलाई पछाडि छोडेर अनि तपाईँको कुर्सी लिएर भागिहाल्छ। ठिक छ, 4। ल म सोचिलिएँ कि एकपटक तपाईँलाई जुन साथीहरूलाई आउँदैन यो युनिट डिजिट्स गर्न, त्यो साथीहरूले अलिकति अगाडि गइहाल्नुहोस्, यो अलिकति म सिकाइदिइरहेको छु अहिले नै। यसो त यो सिम्प्लिफिकेसन पढाउँदाखेरि यो सब कुरा पढाउने नै छु, तैपनि अलिकति आइडिया भए धेरै राम्रो हुन्छ तपाईँको लागि। अब हेर्नुहोस्, आम जनताले कसरी गर्छ त्यो बताइदियो, तपाईँ कसरी गर्नुहोला यसलाई। 6 चौके 24, 24 को के हुन्छ 4 हुन्छ। अब हातमा 2 जाओस् नजाओस् त्यससँग अहिले मतलब छैन हामीलाई। 6 चौका 24 को 4, अब हेर्नुहोस् 4 आइसक्यो, अब यो लास्टमा जोड्दाखेरि 5, त जसको लास्टमा 5 हुन्छ त्यो हाम्रो एन्सर हुन पुग्छ। ठिक, ओके। त्यस्तै हेर्नुहोस् त 5 तिया 15, राइट, त 15 को 5, अब 5मा 1 जोड्दाखेरि 6। सो हाम्रो लास्टमा हेर्नुहोस् यहाँ कुन कुन डिजिट छ हामीलाई थाहा छैन, लास्टमा 6 हुनु पर्यो, यसरी निस्काउनु छ हामीलाई। जसरी 5 चौका 20, तब 0, 0मा 4 जोड्दा 4। अब यहाँ कुन कुन डिजिट आउँछ हामीलाई थाहा छैन, अन्त्यमा त 4 आउनुपर्छ। यसको गरेर आइदिनुहोस् मास्टर। 5 चौका 20 को 0, हातमा 2, 9 चौको 36 2 38। अब यहाँ हेर्नुहोस् त 338मा 4 जोड्दाखेरि 384, हेर्नुहोस् त 384 आयो कि आएन? लास्टमा त 4 छँदैछ, एकदमै छँदैछ। यसको हेरिहाल्नुहोस् त 5 1 15 5 हात लाग्यो 1, 6 3 18 1, 19 को 9 हात लाग्यो 1, 2 3 6 1 7। अब हेर्नुहोस् त 795मा 1 जोड्यो त 796, लास्टमा त 6 आउँछ नै आउँछ। बुझ्नुभयो? अब यसलाई दुई दुवैले तपाईँ आफूले गर्नुहोस् त, एकपल्ट प्रयास गरिहाल्नुहोस् त। 4 3 12 को 2, अनि यो 12 को 2 हुन्छ, 2 3 5। सो लास्टमा के आउँछ 5, यहाँ के आउँछ मलाई थाहा छैन, अन्त्यमा त 5 आउँछ नै आउँछ। र यो 5 दुना 5 दुना 10, 10 को आउँछ 0, 0मा 4 जोड्दाखेरि अन्त्यमा त के हुन्छ 4। यता कुन कुन डिजिट हुन्छ त्यो थाहा छैन, अन्त्यमा त 4 हुन्छ। यसको मद्दतले हामीलाई अप्सनसँग खेल्नमा एकदमै धेरै ठुलो भूमिका खेल्छ। साथमा हामीले जुन हुन्छ नि प्याटर्न खोज्दा पनि छिटो छिटो गर्नमा एकदमै मद्दत पुर्याउँछ। ल यो आइसक्यो तपाईँहरूको समक्ष 3वटा प्रश्न। गर्नुहोस् त। 2लाई 13 बनाउनुहोस्। प्लस 11 भइरहेको छ। 13लाई 66 कसरी बनाउने, प्लस 53 गरेर। अब हेर्नुहोस् त यस्तैमा लागिरहेको छ, यो डिफ्रेन्स अलिकति प्याटर्न नदिने छैन। यो हेर्नुहोस् त 199 जोड्नु, राइट, 199मा 66 जोड्नु, कुनै प्याटर्न हेर्नु भइरहेको छ, डिफ्रेन्स हेर्नु त यसको त कुनै मतलब छैन। पक्कै हामीलाई दोस्रो सेगमेन्टबाट सुरु गरौँ त। त्यसो भए 5 25 र 1 66। सो यस्तै यसमा अलि एउटा दिमाग लगाऊ त, 2 6 12, 12 1 13, ओके गुणन 6, फेरि 13 5 65, 1 66, into 2 4 and plus 1 plus 1 त यसमा पनि प्लस 1 गरेर हेरौँ। 6 चौका 24, 1 25 को 5 आइरहेको छ। त्यस्तै गरौँ त यसपालि 6 5 4, त्यसपालि प्लस 1 प्लस 1, त्यसमा पनि प्लस 1, ठिक छ। ओके, सो 5 3 15 1 16, ओहो 6 आइरहेको छ। ओके, सो हाम्रो अब के गर्छौँ, इन्टु 3 इन्टु 3 छैन यसपालि, अब इन्टु 2 गरौँ किनकि हरेक पटक घट्दै आइरहेको छ। इन्टु 2 सबैमा प्लस 1 प्लस 1 गरिरहेको छ, त यसमा पनि प्लस 1 गरौँ। अब 6 दुना 12 अनि 1 13, मतलब अन्त्यमा के हुन्छ, 3 हुन्छ। 6 दुना 12 1 13, अन्त्यमा 3 यसको छ, यसको छैन, यसको पनि छैन, यसको छ। Okay nice. Okay, यसमा त पुरै गर्नुपर्छ किनकि 4 9 अनि 5 9। ओके, सो यहाँ गरौँ त, 6 दुना 12 1 13, राइट, हात लाग्यो 1, 9 दुना 18 1 19 को 9 हातमा लाग्यो 1, अनि 7 दुना 14 अनि 1 15, सो 1593। सो राइट, रोकेर प्रयास गरिहाल्नुहोस्। के यो प्रश्न हेर्दैछ नि, प्रश्न हेर्दैछ भयो। यसमा के छ, 4 अनि 12, त्यसपछि 39 अनि 160, राइट। त 4लाई 5 बनाउन अलिकति यसमा हामीलाई 1 जोड्न परिरहेको छ, त्यसलाई अलिकति यो कम डिफ्रेन्स अलिकति यसलाई छोडिदिउँ। यहाँ हेरौँ त एकैछिन, 4मा 1 जोड्दा 5, 5मा 7 12, अनि त्यसपछि 12मा 39 जोड्न 27, त्यसपछि के छ, यो त एकदमै धेरै 121। यो कुनै पनि हाम्रो प्याटर्न मिलिरहेको छैन, डिफ्रेन्समा त आधारित छैन, यो वाला क्वेसन हाम्रो डिफ्रेन्समा त आधारित छैन। त सो हामीले के गर्न सक्छौँ यसलाई, राइट, यहाँबाट अलिकति एउटा हिन्ट लागिरहेको छ, मिलिरहेको छ तपाईँले, 5 दुना 10 अनि 2 12, ओके। त्यस्तै 12 तिया 36 अनि 3 39 आइरहेको छ। सो अब यसमा पनि हामीले सोच्न सकिरहेको छौँ कि 4 1 4 अनि 1 जोड्दा 5, मतलब into 1 plus 1 into 2 plus 2 into 3 plus 3। Okay, so यसपालि इन्टु 4 प्लस 4 गरेर त 9 चौका 36, 36 4 40, 40 को 0 लास्टमा आइरहेको छ, एकदमै 0। ओके, सो अगाडि जाउँ त हामी, प्लस 5, 0 इन्टु 5 त 0 भइहाल्छ, लास्टमा त 5 आउनै पर्यो। यसको 16 पञ्चे 80, 800, 16 पञ्चे 80 त 800, 805, 805 हाम्रो भइहाल्यो। हे प्रभु, अलिकति अब हेर्नु 0 भइहाल्छ, 16 पञ्चे 80 को 80 भइहाल्छ, अनि लास्टमा यो 5 एड गर्दा 805 भइहाल्छ, ठिक छ। ल यो सही एन्सर भयो। ल अब यसलाई गर्नुहोस् त, रोकेर गर्नुहोस् त यसलाई, 2 18 95 384 अनि 1155, राइट। सो अब हामीहरूले के गर्न सक्छौँ यहाँ, 2 18 95 384 अनि 1155, राइट। यहाँ एउटा कुरा हामीले हेर्न सक्छौँ, 2लाई 18 बनाउँ त हामीले अलग अलग तरिका युज गर्न सक्छौँ, राइट। 2 को पावर 4 प्लस 2 अथवा यसलाई धेरै तरिका छ हाम्रो, यसलाई छोडिदिउँ यसलाई। यहाँबाट हामीले एउटा कुरा हेर्न सकिरहेको छौँ, 18 पञ्चे 90, राइट, 18 पञ्चे 90 मा 5 जोड्दा 95। ओके ओके, सो यहाँबाट एउटा आइडिया लगाउँदै इन्टु 5 र प्लस 5 भएको छ त के यहाँ इन्टु 6 प्लस 6 गरेर यो आउन सक्छ? 2 6 12, 12 6 18 आइरहेको छ। मतलब एउटा आइडिया हाम्रो आइरहेको छ कि इन्टु 6 प्लस 6 इन्टु 5 प्लस 5, त अब इन्टु 4 अनि प्लस 4, 5 चौको 20, 4 24, 24 को 4 लास्टमा आइरहेको छ एकदम। फेरि अब यसपालि इन्टु 3 अनि प्लस 3, 4 तिया 12, 12 3 15 को 5 यसको 6 एकदमै आइरहेको छ। फेरि के गर्ने इन्टु 2, किनकि जुन अङ्कले गुणा गरिरहेको छौँ त्यही अङ्कले यसमा जोड गरिरहेको छौँ। सो इन्टु 2 अनि प्लस 2, 5 दुना 10, 10 2 12, 12 को लास्टमा के भइरहेको छ 2, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसको छ हाम्रो सही एन्सर आइहाल्यो। ल यो आइसक्यो तपाईँहरूको समक्ष। अर्को तीनवटा प्रश्न एकपटक रोकेर प्रयास गरिहाल्नुहोस् त।
4 5 7 11 19, पहिला यिनीहरूको +1, यहाँ +2, यहाँ +4, यहाँ +8, यहाँ के भइरहेको छ +16। सो यस्तै हामीले 1 को डबल 2, 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16, 16 को डबल यहाँ 32 गरौँ त 30 30 60 67 हाम्रो यस्तै एन्सर आइरहेको छ। यसलाई गरेर हेरौँ, 4मा 3 जोडे 7, 7मा 5 जोडे 12, 12मा कति जोडिरहेको छ, 12मा 9 जोड्दा 21, 21मा 17 जोड्दा 38। Okay nice. So यसपालि के जोड्न सक्छौँ, 3 5 +2 भइरहेको छ, यहाँ +4 भइरहेको छ, यहाँ +8 भइरहेको छ। सो यहाँ जुन अक्षर आउँछ त्यसमा कति 2 4 8 हो, यहाँ हामीलाई 16 जोड्नुपर्छ भने 16 17 यहाँ 33, 16 दुना 32 1 33, अनि यहाँ जोड्दाखेरि 33 अनि 38, 8 3 11 लास्टमा 1 छ, यस एकदमै छ, 30 30 60 अनि 8 3 11 71 हाम्रो अप्सन बी रहेको छ सही एन्सर। ठिक ठिक। त्यस्तै यसलाई गर्नुहोस् त एकपटक, 4 2 6 6 अनि यो कति छ 10 को अन्तर आइसक्यो, यहाँ त धेरै अन्तर आइरहेको छ, 42 को अन्तर आइरहेको छ। सो यो त एकदमै फरक छ, मतलब यो डिफ्रेन्समा त आधारित छैन हाम्रो यो प्रश्न। सो यसपालि हामीले के गर्छौँ, फेरि त्यही टुलहरूको युज गर्न सुरु गर्छौँ। यसलाई अलिकति कमको डिफ्रेन्स छ भने एक त एकछिनको लागि छोडिदिउँ, यहाँबाट सुरु गरौँ। 6 दुना 12 अनि +4 16, अथवा यसलाई यसरी सोच्न सक्छौँ 6 3 18 अनि -2 त पनि आइहाल्छ 16। ओके, त्यस्तै यसलाई हेर्नु त 16 चौका 64, 16 चौका 64 अनि यसमा हेरौँ 16 चौका 64 अनि -2 गर्दा 62, यसको हिसाबले आइरहेको छ, यसको हिसाबले त अलि आइरहेको छैन किन 16 चौको 64 अनि 4 जोड्दा त 68 भइहाल्छ। सो यो हिसाबले त आइरहेको छैन। 6 3 18बाट 2 घट्यो भने 16, 16 चौको 64बाट 2 घट्छ भने 62। फेरि अब इन्टु 3 त इन्टु 4 त अब यसपालि इन्टु 5 -2 -2 त्यहाँ पनि -2 नै गरौँ। अब हेर्नुहोस् त 5 दुना 10, 5 दुना 10, 10बाट 2 घट्छ भने 8 आइरहेको छ एकदम। अथवा तपाईँ यसरी गर्नुहुन्छ, यो 62 छ भने 60 पञ्चे 6 पञ्चे 30, 300 भइसक्यो, 2 पञ्चे 10, 10बाट 2 घट्यो भने 8 आइरहेको छ, 308। अब तपाईँ युनिट डिजिटबाट गुणन गर्न सक्नुहुन्छ, तपाईँ यसरी पनि गुणन गर्न सक्नुहुन्छ। सो यसपालि इन्टु 3 इन्टु 4 इन्टु 5, त्यसपालि इन्टु 6, सबै -2 -2 -2, यहाँ पनि -2 गरौँ। सबभन्दा पहिले यो सुरु पनि मिलाइलिउँ कि यस्तो भइरहेको छ कि छैन। -3 -4 -5, त -3 भन्दा पहिला के गर्नु, into 2 into 2 into 3 into 4 into 4 into 5 into 6, अनि सबैमा लास्टमा -2 -2 -2 गरेको छ, यहाँ -2, त 4 दुना 8, 8बाट 2 घटाउँदा 6 आइरहेको छ। हाम्रो एकदमै पर्फेक्ट बनेको छ। 8 6 48, 48बाट 2 घट्यो भने कति भइहाल्छ, 48को 8, 8बाट 2 घट्यो भने 6, लास्टमा यसको 6 छैन, 6 छैन, 6 छैन यसको। ल यो आइसक्यो तपाईँहरूको समक्ष अन्तिम दुईवटा प्रश्न छ यो टाइपको। 3 5 11, 3 5 13 +2 +8 +36, कुनै प्याटर्न भेट्यो? भेटेन, मतलब डिफ्रेन्समा त आधारित छैन यो, अरू केही गर्नुपर्छ। टुलको युज गरौँ। 3 5 अलिकति धेरै कमको डिफ्रेन्स छ, सो यसलाई छोडौँ। यहाँ अब हेरौँ यिनीहरूमा 5लाई 15 13 कसरी बनाउनु छ, 5 दुना 10 3 13 एकदम। अर्को कुन के तरिकाले बनाउन सक्छौँ, 5 तिया 15 -2 तै पनि आइहाल्छ 13। ओके ओके, सो अब यसलाई हेरौँ त कसरी बनाउने हो। 13 तिया 39, 39मा 10 गर्दा 49 हुन्छ, अथवा यसभन्दा माइनसको हिसाबले जाउँ 13 चौका 52, 52बाट 3 घटाउने हो भने 49। के हेर्दैछ माथिको, एकदमै हेर्दैछ। ओके, सो अब तपाईँले एउटा आइडिया आयो कि यहाँ 3ले गुणा भयो, यहाँ 4ले गुणा भयो, -2 -3, अलिकति यो एउटा रिदम लागिरहेको छ। तर यहाँ हेर्नुहोस् त इन्टु 2 इन्टु 3 त एकदम ठिक लागिरहेको छ, +3 +3 +10 आइरहेको छ। तैपनि हेरौँ एकपटक अरू सोचौँ। अब 2 3 त्यसपालि 4ले गुणन गरौँ त 9 चौको 36, राइट।
सो यो कति हुन पुग्छ हाम्रो 196 मात्र हुन पुग्छ। 196मा अब धेरै जोड्नुपर्छ नि, 196मा कति जोड्नुपर्छ, 4 अनि 1 45 जोड्नुपर्छ, तब यो आएर बनिरहेको छ। तर यसमा हेर्नुहोस् त, वा इन्टु 3 इन्टु 4 त इन्टु 5 गरौँ त, एन्ड -2 -3 त्यसपालि -4 गरौँ त, 9 पच्चे 45 को 5, 5बाट 4 घट्यो भने 1 आइरहेको छ, आइरहेको छ। सो यो वाला त हाम्रो बनिरहेको छैन, हाम्रो माथिवाला बनिरहेको छ बेटर। सो अब के गर्छौँ हामीले इन्टु 3 इन्टु, अब यो पालि चेक गरिहालौँ कि यो बनिरहेको छ कि इन्टु 5 इन्टु 4 इन्टु 3 त यसपालि इन्टु 2 -2 यहाँ -4 -3 -2 त्यसपालि -1, 3 दुना 6, 6बाट 1 घट्यो भने 5 बनिरहेको छ, एकदम बनिरहेको छ। Into 2 into 3 into 4 into 5 into 6 गरौँ, -1 -2 -3 -4 माइनस पछि -4 पछि -4 पछि -5 गरौँ, 1 6 6 एकम 6, 6बाट 1 5 घट्यो भने 1, लास्टमा 1 सबैको छ, मैले पुरै गर्नुपर्छ कि क्या हो। ओके, सो 4 6 24 को 4, यसमा त छ, यसमा छैन, दोस्रोमा 4, यसमा दोस्रोमा 4 छ, हे बाबा। 4 6 24 को 4 हातमा 2, 2 6 12, 2 14, 1441 सही एन्सर भइहाल्यो। ठिक, ल अब यसलाई गर्नुहोस् तपाईँहरू, रोकेर प्रयास गर्नुहोस् त। 3 अनि 12, 3 अनि 12, सो अनि 3 12लाई छोडिदियो, यो 12 55लाई हेरौँ, 12 55 अनि यो कसरी बनाउने हो, 12 चौका 48 प्लस 7 55। ओके, 12 पञ्चे 60, 60बाट 5 घटाउनु भने तै पनि भइहाल्छ 55। ओके, अलिकति यो बढी लजिकल लागिरहेको छ मलाई। ओके, यो पनि ठिकै छ। 55लाई 216 कसरी बनाउने? सो 55लाई 216 बनाउन इन्टु यदि 4 गरिदियो भने 50 चौका 200 अनि 5 चौका 20, 220 भयो। 220बाट 4 घटाउँदा 216 आइरहेको छ। एउटा त यसरी बनाउन सकिरहेको छौँ। अर्को यो 4ले त्यहाँ पनि इन्टु 4 गर्दाखेरि कति भइरहेको छ, इन्टु 4 गर्दाखेरि बढी भइरहेको छ त घटाइ चाहिँ लियो हामीले। अरू के गर्न सकिरहेको छौँ, इन्टु 3 गर्दा एकदमै धेरै थोरै भइहाल्छ, 5 3 15 150, 5 3 165, 165 र 216 यो त एकदमै धेरै भइहाल्छ, माथिल्लोवाला सही रहेको लागिरहेको छ। त्यस्तै यहाँ पनि यो पनि हेरिहालौँ एकपटक, इन्टु 4 इन्टु 5 त्यहाँ इन्टु 6, -4 -5 यसपालि -6, मतलब सेम सेम जस जुन लेटर जुन अङ्कले हामीले गुणन गरिरहेको छौँ त्यही अङ्कले माइनस पनि गरिरहेको छौँ। सो 6 तिरी 6 तिरी 18, 18बाट 6 गर्दा 12 एकदम आइरहेको छ। नाइस। यसपालि इन्टु 3 अनि -3 गरिहाल। 6 तिरी 18, 18बाट 3 घट्यो भने 15, 15को 5 यहाँ छ, एकदम छ। सो यसपालि के गर्यौँ, इन्टु 2 माइनस 2, 5 दुना 10, 10को 0, 0बाट 2 घट्यो भने के गर्ने, 8, 10बाट 2 घट्यो भने 8, लास्टमा 8 हुनु पर्यो, यो दुवैमा छ, यो दुवैमा छैन। अब हेरौँ, 4 दुना 8, 8 अनि 1 9, राइट। हे प्रभु, के गर्यौँ हामीले, 5 दुना 10, 10को 0, 4 दुना 8, 8 1 9, ओके त 90, 90बाट 2 घट्यो भने 88, दुवैमा छ 88। हे प्रभु, पुरै गर्नुपर्छ। भने 6 दुना 12 अनि 12को 12 नै भइहाल्छ, किनकि यसमा एडको लिनु नै छैन, क्यारी लिनु नै छैन। हाम्रो अप्सन सी भइहाल्यो सही एन्सर। 21। ल यो आइसक्यो टाइप 4 स्क्वायर एन्ड क्युबमा आधारित। ठिक, ल सबभन्दा पहिले यसमा हेर्न सकिरहेको छौँ कि 2मा 1 जोड्दा 3, 3मा 4 जोड्दा 7, 7मा 9 जोड्दा 16, 16मा 16 जोड्दा 32। अब केही तपाईँले नोट गर्न सक्नु यसपालि यो प्याटर्न तपाईँलाई यदि नयाँ नयाँ हुनुहुन्छ तपाईँलाई लाग्छ कि यो एकदम कुनै प्याटर्न नै छैन, तर यसमा अलिकति फोकस गर्नुहोस्। 1को स्क्वायर 1 नै हुन्छ, 2को स्क्वायर 4 हुन्छ, 3को स्क्वायर 9 हुन्छ, 4को स्क्वायर 16 हुन्छ। त यसपालि के को स्क्वायर जोड्नुपर्छ हामीले त 5को स्क्वायर, 5को स्क्वायर के हुन्छ 25 जोड्नुपर्छ। सो 25 अनि 32 जोड्दा कति भइहाल्छ, 57 भइहाल्छ। हाम्रो अप्सन नै सही एन्सर भइहाल्छ। यसलाई गर्नुहोस्, 1 1मा 1 जोड्दा 2, 2मा 8 जोड्दा 10, 10मा 27 जोड्दा 37। अब हेर्नुहोस् फेरि तपाईँलाई यदि नयाँ हुनुहुन्छ त तपाईँलाई लाग्छ यो यसपालि त एकदम के छ कि यो प्याटर्न नै बनिरहेको छैन। एउटा फोकस गर्नुहोस्, याद छ तपाईँलाई 1 को क्युब 1 हुन्छ, 2 को क्युब 8 हुन्छ, 3 को क्युब 27 हुन्छ। 27 ल, र यसलाई बनाउन 64 एड गर्नु पर्यो, एड भएको छ। सो यो 64 के हुन्छ त 4 को क्युब हुन्छ, 4 चौको 16, 16 चौको 64, राइट राइट। सो यसपालि अब के गर्ने तब 5 को क्युब गर्ने, 5 को क्युब के हुन्छ 125 हुन्छ, त 5 1 6 लास्टमा 6 हुन्छ, यसको 6, यसको छैन, यसको छैन, यसको छैन, हाम्रो सही एन्सर यस्तै भइहाल्यो। मतलब 101 मा 125 जोड्नु छ नि, सो 1 अनि 5 6 लास्टमा 6 यो छ। अथवा तपाईँ यसरी सोच्नुहोस्, 125 मा 100 जोड्दा 225 अनि 1 जोड्दा 226। Okay done. अब यसलाई गर्नुहोस्, 70 69 त -1, 69 पछि 65 -4, 65 पछि यो कति छ 56 त -9, अनि 56 पछि 40 भएको छ त -16। अब त तपाईँले जानिहाल्नु भएको छ, एकपटक पढिहाल्नु भयो भने तपाईँ भन्न सक्नुहुन्छ यो -1 को के होइन, 1 को स्क्वायर, यो 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर भइरहेको छ, राइट। त्यसपालि 5 को स्क्वायर घटाउनु पर्यो, मतलब -25 गर्नु पर्यो हामीलाई। सो 25 घटाउँदा यसबाट कति भइहाल्छ त 40बाट 25 घट्यो भने 15, हाम्रो सही अप्सन बी भइहाल्यो, ठिक छ। ल यो आइसक्यो लास्टको दुईवटा प्रश्न। यो छैन कि स्क्वायर र क्युबमा अरू क्वेसन्सहरू गरिदिनु, नेक्स्ट क्लासमा हामीले स्क्वायर र क्युबबाटै सुरु गर्छौँ है। कतिको डिफ्रेन्स त 1 घटिरहेको छ यहाँ, 8 घटिरहेको छ यहाँ, 27 घटिरहेको छ, अनि यहाँबाट अब फेरि घटाउने हो भने 84 20 त 64 घटिरहेको छ। ओके, लागिरहेको होला कि यो के छ, क्युबहरू छ, 1 को क्युब, यो छ 2 को क्युब, यो छ 3 को क्युब, यो छ 4 को क्युब। त्यसपालि कतिको क्युब घटाउने, 5 को क्युब, 5 को क्युब के हुन्छ 125। 320बाट 125 घटाउँदाखेरि यदि 120 घटाइदियो भने भइहाल्छ यो 200, 200 अब 5 5 त 195, 195 हाम्रो सही एन्सर भइहाल्छ। ओके ओके, अथवा युनिट डिजिटबाट पनि घटाउन सक्नुहुन्छ। यो के छ 20, राइट, यो 20 होइन, यो 0बाट छ, त 0 इकाइ लिएर अनि 10 भइहाल्छ, 10बाट 5 घटाउँदा 5, सबैमा छ त्यही, यसलाई डाइरेक्टै गर्नुपर्छ। ओके, 114 115 प्लस 1, यहाँ 100, ओके माइनस यसपालि के भएको छ -8, ओके यसपालि के भएको छ 107 र 34, राइट, त 27 एड भएको छ। अनि फेरि 134बाट यो के आएको छ 70, त 34 अनि 30, 30 34 64, यसपालि 64 घटेको छ। के नोट गर्नु भइरहेको छ तपाईँ, यो के छ 1 क्युब छ, 1 को क्युब छ, यो 2 को क्युब छ, यो 3 को क्युब छ, अनि यो 4 को क्युब छ। त एकपटक प्लस एकपटक माइनस, एकपटक प्लस एकपटक माइनस, त्यसपालि के कसको पालो छ, त्यसपालि प्लसको पालो छ। अनि 1 को क्युब, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, त्यसपालि 5 को क्युब कति भइहाल्छ 125। अब यसमा 125 जोड्नुहोस् त 12 7 19, 195 यसको सही एन्सर भइहाल्छ। सो यो छ हाम्रो आजको क्लास। गएर अब तपाईँ यो सबैको प्याटर्न खोज्नु छ नि, अलिक पहिला रिभिजन गर्नुहोस्, त्यसपछि प्र्याक्टिस अब तपाईँ क्वेसनको प्र्याक्टिस सुरु गर्न सक्नुहुन्छ, किनकि हामीले म्याक्सिमम् क्वेसन्सहरू गरी अहिले पनि अरू अरू टाइप छ, अब धेरै टाइप्सहरू हामीले डिस्कस गर्नेवाला छौँ, तर अत्याधिक प्रश्नहरू यहीँबाट सोध्ने गर्ने गर्छ। टाइप 1, टाइप 2, टाइप 3, टाइप 4सम्म गराइदियो, यतिबाट अधिक प्रश्न यहीँबाट आउँछ। बाँकी क्वेसन्सहरू बाँकी टाइपहरू अगाडिको क्लासमा डिस्कस गर्ने नै छौँ। तपाईँ खुसी रहनुहोस्, खुसी बाँट्दै गर्नुहोस् अनि तयारी गर्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्, किनकि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। जय नेपाल।